आमा, नवराजलाई हात्तीले किन माला लगाइदिएको हो?
उसलाई राजा बनाएको। ऊ पढ्थ्यो धेरै, ज्ञानी थियो, अनि उसलाई माला लगाइदिएर राजा बनाएको।
अनि मलाई चाहिँ किन माला नलगाइदिए?
तिमीलाई चाहिँ, तिमी अहिले सानो छौ नि त, जब तिमी धेरै पढ्छौ, ठुलो मान्छे भएपछि चाहिँ तिमीलाई पनि लगाइदिन्छ। ल ल बाबा, नुनु गर। ओ बाबा ओ।
Bahadur Shrestha, Bahadur Shrestha, Bahadur Shrestha, Bahadur Shrestha, Jersey number 4।
धेरैलाई लाग्छ सफलताको बाटो सुकिलो र चिल्लो हुन्छ, तर नवलपरासीको एउटा सानो गाउँबाट सुरु भएको यो कथा कुनै सुविधा र जुत्ताबाट होइन, बरु रगत, पसिना र खाली खुट्टाको सङ्घर्षबाट सुरु हुन्छ। यो कथा हो नेपाली भलिबलका गनम्यान मानबहादुर श्रेष्ठको। नोभेम्बर 3, 1996, 2052 7 महिना 17 गते शुक्रबारमा नवलपरासीमा जन्मेका मानबहादुरको बाल्यकाल सामान्य थिएन। आमा पोतली श्रेष्ठ, जसले मानबहादुरलाई एक्लै दुःख गरेर हुर्काउनु भयो। मानबहादुर श्रेष्ठको जीवनको सबैभन्दा ठूलो रिक्तता र सङ्घर्ष उनको बुबासँग जोडिएको छ। मानबहादुर जन्मेको मात्र 15 दिनको हुँदा उनका बुबाले अर्को विवाह गरेर आमालाई छोडिदिएका थिए। उनी घर छोडेर अर्कै ठाउँमा नयाँ परिवारसँग बस्न थाले। सानै उमेरमा बुबाले घर छोडेर गएपछि आमाको काँधमा जिम्मेवारीको भारी थुप्रियो। घर चलाउन धाउधाउ थियो, तर मानबहादुरको मनमा भने भलिबलको भोक थियो। उनीसँग बल किन्ने पैसा थिएन, त्यसैले उनी मोजाको बल बनाएर खेल्थे। ढुङ्गा मिसिएको माटोमा उफ्रिँदा कति पटक उनका खुट्टा फुटे, कति पटक नौरा उप्रिए, तर उनले उफ्रिन छोडेनन्। उनले नवलपरासीको काउसत्तीमा रहेको जीवन ज्योति माध्यमिक विद्यालयबाट कक्षा 8मा पढ्दादेखि भलिबल खेल्न सुरु गरेका हुन्। उनले सिद्धार्थ माध्यमिक विद्यालयबाट पनि आफ्नो खेल यात्रालाई अघि बढाएका थिए। सन् 2008 मानबहादुरको जीवनको टर्निङ पोइन्ट सुरु भयो। गुरु निरञ्जन महतोको आँखा यो फुर्तिलो केटामा पर्यो। सिद्धार्थ माध्यमिक विद्यालयमा पढ्दै गर्दा उनको हाई जम्प र बल हिर्काउने शैलीले सबैले चकित पार्यो। त्यहीँबाट सुरु भयो एउटा व्यावसायिक खेलाडीको निर्माण प्रक्रिया। आर्थिक अवस्था सुधार्न र खेललाई अघि बढाउन उनी 2015मा नेपाल पुलिस क्लबमा आबद्ध भए, तर उनको गन्तव्य अझै टाढा थियो। सन् 2017मा उनी त्रिभुवन आर्मी क्लबमा प्रवेश गरे। आर्मीको कडा अनुशासन र उत्कृष्ट तालिमले उनलाई पावरफुल स्पाइकर मात्र होइन, एउटा सच्चा सिपाही र कुशल नेतृत्वकर्ता पनि बनायो। सन् 2015मा राष्ट्रिय टोलीमा डेब्यू गरेका मानबहादुरले 2016मा नेपाललाई 42 वर्षपछि अन्तर्राष्ट्रिय पदक दिलाउन मुख्य भूमिका खेले। उनले त्यहाँ बेस्ट आउटसाइडर हिटरको अवार्ड जिते। त्यसपछि त उनको नाम नै गनम्यान रहन भयो, जसको स्पाइक गोली जस्तै छुट्थ्यो। सन् 2023मा उनले राष्ट्रिय टोलीको कप्तानको रूपमा देशको नेतृत्व गरे, जुन हरेक खेलाडीको सपना हुन्छ। मैदानमा कडा देखिने मानबहादुरको मन उत्तिकै कोमल छ। उनले आफ्नो जीवनसाथीको रूपमा पूर्व भलिबल खेलाडी लिसा थापालाई पाए। एउटै विधाका जोडी भएकोले लिसाले मानबहादुरको हरेक चोट र पीडालाई नजिकबाट बुझिन्। आज मानबहादुरको एउटा छोरा, एउटा छोरी र आफ्नो श्रीमती गरी एउटा सुन्दर परिवार छ।
They are. It's the best part of the day.
सन् 2024 एउटा युगको अन्त्य, जब मानबहादुरले आँखाभरि आँसु पार्दै राष्ट्रिय जर्सीलाई विदाई गरे, पुरा देश स्तब्ध भयो। उनले भनेका थिए, मैले भलिबललाई आफ्नो जीवन दिएँ, अब नयाँ पुस्तालाई आफ्नो बाटो छोड्ने बेला भयो। उनले खेल त छोडे, तर उनले बनाएको इतिहास र सङ्घर्षको कथा सधैँ जीवित रहनेछ। नवलपरासीको त्यो धुलोबाट सुरु भएको यात्रा आज स्वर्ण अक्षरले लेखिएको छ। मानबहादुर श्रेष्ठ मात्र एक खेलाडी होइनन्, उनी ती हजारौं नेपाली युवाहरूको आश हुन् जो अभावमा पनि सपना देख्ने आँट गर्छन्। तपाईँलाई मानबहादुर श्रेष्ठको कुन खेल वा कुन कुराले सबैभन्दा बढी प्रभावित बनायो, कमेन्टमा लेख्नुहोला र यस्तै प्रेरणादायक कथाहरूको लागि हामीलाई फलो गर्नुहोस्।